जीवनमा सफल बन्न चाहनुहुन्छ भने अरूको कमजोरी खोज्नुभन्दा पहिले आफ्नै कमजोरी चिन्न सिक्नुहोस्। हरेक दिन आफूलाई हिजोको आफूभन्दा 1% राम्रो बनाउने प्रयास गर्नुहोस्। गल्तीलाई हार होइन, सिकाइको अवसर बनाउनुहोस्। सङ्घर्षको स्वीकार गर्नुहोस् र किनकि सफलताको बाटो सजिलो हुँदैन। धैर्य राख्नुहोस्, निरन्तर मेहनत गरिराख्नुहोस् र आफ्नो लक्ष्यप्रति इमान्दार रहनुहोस्। याद राख्नुहोस्, आजको सानो सुधार नै भोलिको ठुलो सफलता हो। यस्तै जीवन बदल्ने प्रेरणादायक भिडियोहरू सुन्दै गर्नुहोला। मित्रहरू नमस्कार। आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी। यी महत्त्वपूर्ण पुस्तकहरूको अडियो समरी पार्ट 6 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा मिराकल चेन्ज ल्याउनुहुनेछ। आउनुहोस् सुरु गरौँ। सन् 1898मा बुबाको बिजनेस पूर्ण चौपट हुने चरणमा थियो। त्यो बेला युवा आइन्स्टाइनलाई दिक्क लाग्थ्यो। त्यो बेला आफ्नी बहिनी माजालाई उनले दुखी हुँदै चिठी लेखेका छन्, मेरो बा आमाको भागमा कैयौँ वर्षदेखि खुसी परेन, दुर्भाग्यले उहाँहरूलाई छाडेन। यस्तो अवस्थामा मैले एउटा हुर्किएको छोराको रूपमा उहाँहरूलाई दिनुपर्ने सुख पनि दिन सकेको छैन। म मेरो परिवारको लागि भार बाहेक केही न केही बन्न सकिनँ। यस्तो हुनुभन्दा त बरु म नजन्मेकै भए राम्रो हुने थियो। यी सबको बावजुद मलाई एउटै कुराले अघि बढाइरहन्छ, म भित्रको एउटा नरम शक्ति। यसले मलाई मेरो ध्यानबाट विचलित पार्दैन, मेरो सोचबाट विकेन्द्रित गर्दैन। मलाई मेरै आनन्दमाथि पनि धावा बलिरहन्छ र मेरो पढाइ र त्यसको आनन्द, यसले मलाई यी सबै कुराहरूलाई जोगाउँछ, दुखी हुनबाट पनि बचाउँछ। सायद यस किसिमको आक्रमण एउटा टिनेजर किशोरका लागि झर्को लाग्दो हुन सक्छ र यस किसिमको समस्यामा पनि उनका फिट्टी फिट्टी फिटफिट्टी परिरहँदा पनि उनमा गजबको आशा हुन्थ्यो। यसपछिको फरवरी महिनामा उनका बुबाले मिलन नजिकका दुई साना गाउँका गल्लीमा बिजुली बाल्ने सम्झौता जिते। मेरो बा आमाका लागि सबैभन्दा खराब चिन्ताको दिनहरू अब सकिए होलान्। आइन्स्टाइनले बहिनी माजालाई तत्काल चिठी लेख्दै भनेका छन्, यदि सबैले मेरो जस्तो भुक्तामान जीवन बाँच्ने हो भने संसारमा उपन्यास भन्ने चिज जन्मन पाउने थिएन होला। आइन्स्टाइनको आर्थिक रूपमा नयाँ असहज जिन्दगी र पुरानै किसिमको आफैमा रमाउने प्रकृतिको बावजुद पनि मेरी विन्टलरसँगको सम्बन्ध हुर्किरहेको थियो। उनले मेरीलाई कैयौँ चिठीहरू र लुगा धोइदिलान्, कुस्ताका कुस्ता लुगा पठाइदिए र पछिल्ला समयमा उनले लुगा धुन पठाउँदा चिठी पनि पठाउन छाडे। तर मेरीले आइन्स्टाइनको चित्त नदुखाई लुगा धोएर फिर्ता पठाइदिन्थिन् र यसो गर्नमा उनलाई रमाइलो पनि लाग्थ्यो। एउटा चिठीमा उनले लेखेका छिन्, भारी वर्षको बीचमा तिम्रो लुगालाई जोगाएर हुलाकबाट पठाउनु मेरा लागि कस्तो सकसपूर्ण हुँदैन। तिमीले पठाएको लुगासँगै सानो प्रेमपूर्वक कुनै कुरा लेखेका होला भन्ने मलाई कति आशा लेख्थ्यो हुन्थ्यो होला, तर तिम्रो प्यारो अक्षर पनि मलाई भागमा परेन। खैर तिमीले धन्न मेरो ठेगाना चाहिँ आफैले लेखेछौ, यही मेरो लागि काफी छ। एकपटक उनले आराउ आउने कुरा उनले मेरीलाई लेखेका थिए, ओहो तिमीलाई धेरै धेरै धन्यवाद अल्बर्ट, मैले तिमीलाई लेखेका थिए भनिरहनु नपर्ला, त्यो दिनसम्म मेरो आँखा बाटामा ओछ्याइरहने छन्। उनले जवाफमा लेखेका छन्, तिमी यहाँ आउनुको खुसी मेरा लागि शब्दमा व्यक्त गर्न सहज छैन। लामो समयसम्म यति टाढा रहँदाको क्षणमा तिम्रो प्यारो मुटु कसरी मसँग गाँसिएको छ भन्ने कुरा तिमीलाई म कसरी बुझाउँछु। मेरो प्रेम तिमीलाई मेरो सम्पूर्णता र हृदयबाट म कसरी बुझाउँ। मेरो प्रेम तिमीलाई मेरो सम्पूर्णता र हृदयबाट आइन्स्टाइनप्रति मेरीको चाह उत्कट रहे पनि आइन्स्टाइन यो सम्बन्ध टुङ्ग्याउन चाहन्थे। जुरिच पोलिटेक्निकमा आएपछि उनले मेरीलाई लेखेको पहिलो पत्रमा भनेका छन्, मेरी प्यारी, म तिमीलाई लेखेक लेखेका अनुच्छेद बुझ्नै सक्दिनँ। जवाबमा मेरीले लेखेकी छिन्, उनले मेरीलाई लेखेका पहिलो पत्रमा भनेका छन्, मेरो प्यारे, म तिमीले लेखेका अनुच्छेद बुझ्न सक्दिनँ। जवाबमा मेरीले लेखेका छिन्, तिमी मलाई चिठी लेख्न नचाहेको बुझ्दैछु, तर किन मेरो प्रिय, तिम्रो ठाडा कुराहरू देख्दा मसँग सम्बन्ध नै राख्न नचाहेको हो कि भन्ने बुझ्दैछु, तर पक जब म घर फर्किनेछु तिमीले यसको उचित जवाब पाउनेछौ। आइन्स्टाइनको अर्को चिठी त झनै सम्बन्ध टुटाउने किसिमको छ। उनले मेरीबाट पाएको चियाको भाँडोप्रति गुनासो गरेका थिए। जवाबमा मेरीले लेखेकी थिइन्, यो चिठी पाउनुको मेरो उद्देश्य चाहिँ तिमीलाई मैले पठाइदिएको सानो चियाको भाँडोको बारेमा गरेको गुनासोबारे हो। कुनै पनि चियाको भाँडा राम्रो नराम्रोसँग मतलब हुँदैन, त्यहाँ पाक्ने मिठो चिया र पकाउने कलासँग सम्बन्ध हुन्छ। रिसले हुप्प फुलेको अनुहार बनाउन छाड, तिम्रो हरेक शब्दमा म त्यही झल्को पाइरहन्छु। चिठीमा उनले अर्को प्रसङ्ग पनि लेखेकी छिन्, मैले पढाउने स्कुलमा मैले एउटा सानो बालक पनि छ र यहाँ अल्बर्ट नाउँको, यसले तिम्रो याद दिलाउँछ, तिमी जस्तै छ, तिम्रो अनुपस्थितिमा उही छ मेरो माया खनाउने ठाउँ। कहिलेकाहीँ ऊ मेरो डेरा आइपुग्छ र यसरी हेर्छ मानौ तिमीले हेरिरहेका हौ। त्यसपछि मलाई आइन्स्टाइनले चिठी लेख्दै भने लेख्नै बन्द गरे। यद्यपि मेरीले उनलाई खुसी पार्ने कैयौँ प्रयत्न गरिरहन्। मेरीले त आइन्स्टाइनकी आमालाई पनि बराबर होइन चिठी लेख्ने गर्थिन् र बरु पाउलिनको मेरीलाई भन्थिन्, यो अल्छा मुर्दोलाई लौन तिमीले नै तह लगाउन सकौला, यसले केही काम सुरु गर्ला भनेर 3 वर्षदेखि कुरेर बसिरहेकी छु, तर त्यो जुम्सोले गरिखाला जस्तो छैन। अन्त्यमा आइन्स्टाइनले मेरीसँगको आफ्नो सम्बन्ध सकिएको चिठी मेरीको आमालाई पठाइदिए। जुरिचको वसन्त बिदामा उनी अराउ आउने छैनन्। म त्यहाँ आएर केही दिनको रमाइलो गर्नु मेरा लागि नयाँ पीडा किन्नु जस्तो हो। यस्तो मूर्ख्याई मैले यसअघि गरिसकेको हुनाले म दोहोऱ्याउन पक्षमा छैन। उहाँले लेखेका छन्। पछि उनले यो भोगाईलाई बडो मजाले व्यक्त गरेका छन् र यो एउटा स्मरणीय चिठी बन्न पुगेको छ। र त्यही उनले आफ्नो भावनात्मक पीडालाई कसरी नजरअन्दाज गर्न थाले र त्यसलाई विज्ञानको खोजमा बढीभन्दा बढी लगाए। अहिले मलाई जीवनमा विशेष किसिमका पीडा पाएकोमा गहिरो सन्तोष लाग्छ। त्यो युवतीको कारण मैले पाएको मिठो पीडाले ममा सोचको गहिराई र अज्ञानता दुवै बढाइरहेको छ र यो उनको नरम व्यवहार र प्रकृतिबाट आएको छ। तीव्रतामा गहिरो बौद्धिक काम र ईश्वरको प्रकृतितर्फ हेर्दा म एकअर्कामा हार्मोनी सुमधुर लयात्मक र ईश्वरको प्रकृतितर्फ हेर्दा म एकअर्कामा हार्मोनी सुमधुर लयात्मक ल्याउने किसिमको पाउँछु। दह्रो पर्खालको बावजुद एउटी कडा परीले मलाई सधैँ जीवनका कठिनतम अवस्थालाई जोगाइरहे। काश मैले ती सबै असल कामका लागि उनले केही दिन सक्दो हुँ, तापनि कयौँ अवस्थामा मैले आफूलाई आकाश खसाले झैँ ठानेर टाउकोलाई बालो मुनि लुकाउने अस्टिज झैँ झुकाउने थिए। आइन्स्टाइनले मेरीप्रति राख्ने धारणा पनि दर्शकका तर्फबाट पनि अवसरवादी र क्रूर किसिमको देखिन्छ, तापनि खास गरी टिनेजरहरूबीचको सम्बन्ध टाढाबाट टिप्पणी गर्न योग्य चाहिँ हुँदैन। उनीहरू दुवैबीच एकअर्कामा ठूलो भिन्नता थियो। खास गरी बौद्धिक रूपमा मेरीका चिठीहरू आफूलाई असुरक्षित ठान्ने किसिमका हुन्थे र ती प्राय गनगने हुन्थ्यो। मैले थुप्रै वाहियत कुरा लेखेको छु मैले त, र मलाई के पनि थाहा छ भने तिमीले यसलाई अन्त्यसम्म पनि पढ्ने छैनौ। तिमीले पढ्लाौ भन्ने कुरामा म विश्वास गर्दिनँ। उनले एउटै चिठीमा लेखेकी छन्। अर्को चिठीमा मेरीले भनेकी छन्, म आफ्नो बारेमा सोच्दिनँ प्रिया, यो सही कुरा हो, तर एउटै कारणले म आफ्नो बारेमा नसोचिरहन सक्दिनँ, किनभने मैले मेरो जीवनमा बदल्नु पर्ने कैयौँ कुराहरू छन् र त्यो मेरो आँखाको झिमझिमबाट सुरु हुन्छ। यो पत्रबाट मेरीको आँखा झिमझिम्याउने खराबी थियो भन्न देखिन्छ। अब यी दुई बीचको सम्बन्ध र टुट्यो, तर यसको दोष कसलाई दिने? दुवै आफ्नो बाटो लागि र आइन्स्टाइनसँगको सम्बन्ध टुटेपछि मेरी गहिरो निराशामा डुबिन्। उनी कैयौँ दिन स्कुल पढाउन जान छोडिन्। पछि उनले एउटा घडी कारखानाका म्यानेजरसँग बिहे गरिन् र अर्कोतर्फ आइन्स्टाइन चाहिँ अर्कैको अङ्गालोमा बाँधे, जो मेरीभन्दा निकै भिन्न थिइन्, मेरीभन्दा भिन्दै सोच्थिन्। मिलेभा मारी सर्बियाली किसान परिवारकी जेठी छोरी थिइन् र निकै महत्वाकांक्षी पनि। उनीहरू हुने खाने परिवारका थिए र मिलेभाका बुबा आफ्नो छोरीलाई पुरुषले एक छत्र राज गरेको गणित र भौतिक विज्ञानमा नाम चम्काउने महिलाको रूपमा विख्यात बटुलुन् भन्ने चाहन्थे। त्यो बेला हङ्गेरीले ओगटेको सर्बियाली सहर नोभी सातमा मिलेभाको अधिकांश बाल्यकाल बित्यो। सबैभन्दा राम्रो स्कुलमा उनले पढिन् र कक्षामा कहिल्यै दोस्रो भएनन्। अरू त अरू के उसको होइन केटाहरूको भिड लाग्ने जग्रेबस्थित क्लासिकल होइन जिम्नोसियममा उनले उत्कृष्ट अङ्क ल्याएपछि उनी सिधा जुरिच हनिएकी थिइन् र 21 वर्षको उमेरमा उनी त्यहाँ पढ्न गएकी थिइन् र उनी त्यो कलेजकी एकमात्र छात्र थिइन्। उनी आइन्स्टाइनको कक्षामै पढ्थिन् र दुवैको एउटा सेक्सन थियो। आइन्स्टाइनभन्दा 3.5 वर्ष उमेरले जेठी मिलेभा केही खोच्याएर हेर्थिन् र मिलेभा न त हेर्दामा सुन्दर थिइन् न त व्यक्तित्वको धनी थिइन्। उनी निकै स्मार्ट थिइन्, गम्भीर थिइन्, होचो कदकी, नरम व्यवहारकी, कालो कपाल र कालो आँखा भएकी तर कुरूप थिइन। जुरिचमै बस्ने उनकी एक महिला साथीले उनका बारेमा गरेको व्याख्याले उनको झल्को दिन्छ। तर उनीसित त्यही गुण थियो जुन आइन्स्टाइनमा थियो। कम्तीमा पनि उनको रोमान्टिक बौद्धिक वर्षहरूमा मूलत मेरी विन्टलरसित लामो वियोगको बेला आइन्स्टाइनको भेट मिलेभासित भएको थियो। उनलाई युवतीको सामिप्य चाहिरहेको बेला मिलेभा नजिक थिइन् र आइन्स्टाइनले उनलाई अर्को आकर्षक देखे र दुवैको रुचि मेल थियो। अर्थात् गणित र विज्ञानमा तीव्र तीव्र चाहना भएकी युवतीका रूपमा पनि उनले चिने। मिलेभाको गहिरो आँखामा शिकार गर्न सक्ने क्षमता थियो। उनले अनुहार चाहिँ विषादले छोएको दुखिया चाहिँ थियो, तर उनी समयक्रममा आइन्स्टाइनलाई हँसाउन सक्ने व्यक्ति, पार्टनर, साथी, प्रेमिका, श्रीमती, घृणा गर्ने व्यक्ति होइन, खलनायक र आइन्स्टाइनको जीवनमा सबैभन्दा बढी भावनात्मक कोहीसँग नबाँधिने व्यक्तिलाई पनि मिलेभाले अनौठो तरिकाले बाँधेर राखिन्। यी दुवै बीचको भेट सन् 1896 को अक्टोबरमा भएको थियो। यी दुवैले यहाँ भर्ना लिँदै थिए, तर यी दुई बीच सम्बन्ध गाँसिन निकै समय लाग्यो। कलेजको पहिलो वर्षमा उनीहरू दुवैको चिठीपत्र केलाउँदा कुनै गतिको सम्बन्ध सिर्जना भइसकेको देखिँदैन। सन् 1897 को वर्षायाममा उनीहरू दुवै एउटा यात्रामा चाहिँ गएका थिए। त्यो वर्षायाममा आइन्स्टाइनप्रति मिलेभाले महसुस गरेको मिठासबाट चाहिँ उनी डराएकी थिएन। त्यसैले त्यो महसुस गहिराईबाट टाढा रहन उनले छोटो समयको लागि पोलिटेक्निक छाडिन् र हिडलबर्ग विश्वविद्यालय जान थालिन्। मिलेभा जसै हिडलबर्ग सरिन् र त्यसको केही सातामा उनले आइन्स्टाइनलाई चिठी लेखेका थिइन्। यही उनले आइन्स्टाइनप्रति आएको आफ्नो धारणाको बारेमा लेखेका थिइन्, तर उनले त्यो कुरालाई प्रशंसाको तहमा मात्र राखिन् र उनीप्रति पुरै आकर्षित भएको कुरा देखाइन्। उनले जर्मन भाषामा लेखेको औपचारिक चिठीमा साई भनी सम्बोधन गरेकी थिइन्। त्योभन्दा आत्मीय सम्बोधन दुक उल्लेखित गरेको देखिन्न। रमाइलो त के थियो भने मेरी विन्टल जस्तो आफ्नो भावना एकैचोटि भनेर समर्पण गर्ने बानी मिलेभामा थिएन। उनी आफू आइन्स्टाइनप्रति हुर्क भएको कहिले पनि जाहेर हुन दिएन। कहिलेकाहीँ आइन्स्टाइनले बरु लामो चिठी लेख्थे, मिलेभाको छोटो उत्तर हुन्थ्यो, मैले हाम्रो चिठी पाएको निकै भयो, पहिले नै यसको जवाब दिनुपर्ने हो, किनभने तिमीले 4 पेज लामो पत्र लेखेर आफ्नो मूल्यवान समयलाई सक्रिफाइस गरेको कुरालाई दृष्टिगत गर्दै मैले पनि भन्नै पर्ने हुन्छ भन्ने कि त्यो यात्रामा तिमीले मलाई दिएको सुखप्रति म आभारी छु। तिमीले यात्राको बारेमा आफ्नो धारणा लेख्न भनेका छौ, त्यो पनि मलाई अल्छी लागेको बेलामा। म आफ्नो आज्ञाकारी छु, म आफूलाई कहिले बोर होला भनेर कुर्दा कुर्दै बल्ल त्यो दिन आएको छ। मेरी विन्टलरको चिठीभन्दा मिलेभाको चिठी बौद्धिक रूपमा उम्दा हुन्थे। यो चिठीमा उनले हिटलबर्गमा सहायक प्राध्यापक फिलिप लेनार्डले काइनेटिक थेरीका बारेमा मजाले बताएकी छिन्। त्यो बेलासम्म काइनेटिक थेरीलाई केहीले मान्यता दिएका थिएनन्। चिठीमा त्यो थेरीका बारेमा मिलेवालाई उति गहिरो बुझाइ र जस्तो देखिएन। आइन्स्टाइनले चिठीमा मरणशील व्यक्तिले अमरता प्राप्त गर्न सक्ने क्षेत्रको बारेमा पनि खोज गर्नुपर्ने बताएका थिए र त्यसको जवाबमा उनले लेखेका छन्, मान्छेको मस्तिष्कलाई जसले ग्रहण गर्न सक्ने अमरता प्राप्त गरेन भनेर दोष लगाउन सायद नमिल्ला। मान्छे अद्वितीय खुसीको कल्पना गर्न सक्षम छ। उसले अन्तरिक्षको विराटता पनि पकड्न सक्षम हुनुपर्छ। यसो गर्नु निकै सहज होला जस्तो लाग्छ मेरो विचारमा। यो चिठीमा मिलेवाले आइन्स्टाइनका बारेमा अलि बढी नै सोचेको स्पष्ट देखिन्छ। त्यसैले त उनले आफ्नो बुबाले पठाइदिएको तम्बाकु आइन्स्टाइनलाई व्यक्तिगत रूपमा भेटेर दिने इच्छा उनले व्यक्त गरे। मैले तिम्रो बारेमा मेरो बालाई धेरै कुरा बताएको छु। उहाँले तिमीलाई कुनै दिन लिएर आउनु भन्नुभएको छ। मिलेवाको तम्बाकु उपहार मेरी विन्टलरको चियाको भाँडो जस्तै मन नपर्ने चिज चाहिँ बनेन। मिलेवामा ठट्टा र गम्भीरता गजबसँग मिसिएको थियो। केही कुराले पनि दुखी नबनाउने उनको चरित्र तत्काल आत्मीय हुनेछ र तत्कालै अलगाव हुने व्यवहारले ठ्याक्कै आइन्स्टाइनको व्यवहारको झल्को दिन्थ्यो र यही कुरा आइन्स्टाइनलाई रुचेको थियो। उनले मिलेवालाई जुरिच फर्कन आग्रह गरेका थिए। सन् 1898 को फरवरीमा आइन्स्टाइनका कारण उनलाई पुनः जुरिचमा फर्किने मन भयो। आइन्स्टाइनले उनलाई भनेका थिए, तिमीले फर्कने निर्णय गर्यौ भने त्यसमा तिमीले दुखी हुनुपर्ने छैन। त्यसैले जतिसक्दो चाँडो तिमी त्यहाँ आए हुन्थ्यो। आइन्स्टाइनले मिलेवालाई पट्याउन भनेका थिए, तिमी यहाँ आयो भने तिम्रो छुटेका कैयौँ विषयहरूलाई म समाधान गर्न सहयोग गर्नेछु। त्यसमा उनलाई बनाइदिने लेक्चरको नोटहरू पनि सामेल थिए। बरु उनी पहिले बसेको छात्रावासको कोठा चाहिँ नपाउलिन् भन्ने चिन्ता चाहिँ आइन्स्टाइनको थियो। अप्रेलतिर उनी कलेज फर्किन् र उनी एउटा अपार्टमेन्टमा बस्थिन्। त्यो आइन्स्टाइन बसेभन्दा केही घर परतिर थियो। अब उनीहरू जोडी बने। उनीहरू पुस्तक साटासाट गर्थे, बौद्धिक कुराहरूमा चासो दिन्थे, एकअर्का बीच न्यानोपन बाँड्ने र एकअर्काको अपार्टमेन्टमा बेरोकवट आवत जावत हुन्थ्यो। एक दिन आइन्स्टाइनले आफ्नो कोठाको चाबी भुले। उनी मिलेवाकै कोठामा रात बिताए। त्यस्तै एउटा मिलेवा कहाँ पुगे र एउटा सानो टिपोट मिलेवालाई छाडिदिए। मसित नरिसाउ है, त्यो रात तिम्रोमा बिताएकोमा। केही समयपछि त्यही टिपोटमा मिलेवाले थपिन्, यदि तिमी नराम्रो मान्दैनौ भने आजको साँझ तिम्रो कोठामा सँगै पढौँ न त। आइन्स्टाइनका साथीहरू छक्क पर्थे। जोसुकै युवतीहरू मुह पासमा पर्न सक्ने खुबी भएको ऊ जस्तो आकर्षक युवाले कसैले मन नपराउने किसिमका मिलेवा जस्तै युवतीलाई पट्टायो। यदि शरीरको रूपमा हट्टाकट्टा भइदिएको भए सायद उसलाई बिहे गर्ने हिम्मत म गर्न सक्दिनथे होला। आफ्नो एक साथीलाई आइन्स्टाइनले भनेका छन्, उसको सबैभन्दा राम्रो भन्नु एउटा आवाज मात्रै हो। आइन्स्टाइनकी आमाले मेरी विन्टरलाई खुबै रुचाउँथिन्, तर मिलेवालाई भने मन पराउँदिनथिन्। आमामा पनि आइन्स्टाइनकै जस्तो कालो बौद्धिकता थियो। कुराकानी गर्दा मन नपरेको चिज आयो कि व्यङ्ग्य कसिहाल्ने। सन् 1899 को वसन्तयाममा उनी कलेज छुट्टीको बेला इटलीको मिलान सहरमा पुगेको आइन्स्टाइनले मिलेवालाई लेख्दै भनेका थिए, तिम्रो तस्विरमा लगभग मेरी आमाको झल्को आउन खोज्छ। तिमीले पठाएको चिठी ध्यानपूर्वक पढेर आमाले तिमीलाई बुद्धिमान मानेकी छन्। मिलेवाप्रति आइन्स्टाइनको आकर्षणको कारण जान्न उति गाह्रो छैन। यी दुवैजना आफूलाई अरूभन्दा भिन्दै आत्मा ठान्थे। आफूलाई अन्यको तुलनामा निकै बौद्धिक र बाहिरिया मान्थे। बर्जुवा मध्यमवर्गीय अपेक्षाप्रति थोरै विद्रोह मान्ने यी दुवै बौद्धिक रूपमा एकअर्कालाई सम्मान पनि गर्थे। उनीहरू पार्टनर थिए, समकालीन थिए र एकअर्काको काम सघाउने पनि गर्थे। हामी एकअर्कालाई बुझ्छौँ, हामीभित्रको कालो आत्मालाई पनि चिन्दछौँ र आइन्स्टाइनले आमालाई मिलेवाको बारेमा पत्रमा लेखेका छन्। आइन्स्टाइनले एउटा चिठीमा मिलेवालाई आफूले मन पराउने कामहरूको सूची नै बनाएका थिए र मिलेभाप्रति उनी कति अन्ध थिए भन्ने कुरा एकजना साथीलाई चिठी लेख्दै उनले भनेका छन्। म चाँडै त्यहाँ उनलाई भेट्न जाँदैछु, उनलाई चुम्बन गर्नेछु, अँगालो हाल्नेछु, गफ गर्नेछु, उनलाई कफी बनाएर खुवाउनेछु, उनलाई जिस्काउनेछु, उनीसित मजाले पढ्नेछु, उनीसित हिँड्नेछु, गफ गर्नेछु र त्यसमा अनेकौं चिज थप्नेछु। उनले बदमासी गरेको मन पर्थ्यो, खास गरी अरूलाई व्यङ्ग्य कस्दा आनन्द आउँथ्यो र त्यसमा उनी गर्व गर्थे। म उही पुरानै बदमास हुँ र जहिले रहिरहनेछु। उनले लेखेका छन्, म पुरा बदमासी हुन्छु र पुरै मुडी पनि। यस सबैभन्दा माथि आइन्स्टाइन मिलेभालाई माया गर्थे। उनको बौद्धिक खन्कीका लागि पनि वास्तवमा आइन्स्टाइनको दिमागमा विज्ञान र रोमान्स मजाले उनिएका थिए। सन् 1899 को बिदामा आइन्स्टाइनले बडो खेद मार्दै चिठी लेखेका छन्। मैले हेल्महोल्ट्जको लेख पढ्दै काम गरिरहँदा रमाइलो मानेर तिमीलाई समेत भुलेको क्षणको बारेमा सोच्दा आफैलाई विश्वास लागिरहेको छैन। यत्र वर्षमा मैले कहिले पनि तिम्रो छेउबिना गहिरो अध्ययन गरिनँ। जति तिमी छेउमा रहँदा पढ्नुमा आनन्द आउँथ्यो, त्यो आनन्द महसुस नहोला भन्थे, तर होइन रहेछ। यो पढाइ कम अल्छी लाग्दो थियो। आइन्स्टाइन मिलेभा बीच हुने चिठी आदान प्रदानमा रोमान्ससँगै वैज्ञानिक चाहक पनि उत्तिकै गाँसिएको हुन्थ्यो। खास गरी चिठीहरूमा त्यो देखिन्थ्यो। उदाहरणको लागि एउटा चिठीमा त आइन्स्टाइनको पछि प्रतिपादन गरेको विशेष रिलेटिभिटीका कुराहरू पनि सामेल गरेका थिए। चलायमान र शारीरिक इलेक्ट्रोडाइनामिक्सहरूका बारेमा अहिले जसरी बताएको छ, वास्तवमा त्यसले वास्तविकता जनाउँदैन भन्ने कुरामा म निकै विश्वस्त भइसकेको छु। यसलाई अझै सरल तरिकाले थेरीको परिचयभित्र इथरको कुराले मेरो ध्यान खिचिरहेको छ। त्यसको गतिलाई हामीले भौतिक अर्थलाई अभिव्यक्त नगरी पनि व्याख्या गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसरी चिठीमा आफ्नो बौद्धिक र भावनात्मक रुचिका कुराहरूलाई छलफल गर्न पाइने हुनाले मिलेभासँगको सङ्गत उनलाई रुचेको थियो। 1899 को बर्खी बिदामा आइन्स्टाइन आफ्नी बहिनी मजालाई आराउ लैजान चाहन्थे ताकि उनी बिदाको बेला आराउ जाँदा मेरीसँग बस्न नपरोस्। यही कुरा उनले मिलेभालाई पनि लेखेका छन्। म आराउमा उति धेरै समय बिताउन चाहन्न, किनभने बिदाको बेलामा मेरी पनि त्यहाँ हुन्छ। हाम्रो मित्रता टुटिसकेको अवस्थामा पुनः उसित सम्बन्ध गाँसियो भने ऊ उसँगको सम्बन्धले सुगन्धले पागलै हुन्छु, मलाई रोक्न असम्भव नै हुन्छ। म बिदा सकेर त्यहाँ पहिलो काम चाहिँ तिमीलाई लिएर उठले वर्गका टाकुरा चढाउनेछु। उनले आफ्नो रुचिको कुरा व्यक्त गर्दै भनेका छन्। यसो गर्दा मलाई हाम्रो पहिलो पदयात्रा र हाम्रो समीप्यको कुरा गर्दा आउनेछु। हामी ताजा हुनेछौँ अनि फर्केपछि हेल्महोल्ट्जको प्रकाश सम्बन्धी इलेक्ट्रोम्याग्नेटिक थ्योरी पढ्न सुरु गर्नेछौँ। यसपछिको केही महिनामा उनीहरू बीचको चिठी अझ बढी आत्मीय सम्बन्ध गर्ने किसिमका थिए। आइन्स्टाइनले मिलेभालाई डली भनी सम्बोधन गर्न थालेकी थिए। कहिलेकाहीँ मेरी जङ्गली फुच्ची बदमास भन्थे भनी, कहिलेकाहीँ मेरी गल्लीको बदमास केटी भनी सम्बोधन गर्थे। उता मिलेभाले चाहिँ उनलाई जोनी भनी सम्बोधन गर्थिन्। मेरो दुष्ट स्विटहार्ट भनी लेख्थिन्। सन् 1900 को सुरुवातसँग आत्मीय सम्बोधन सुरु भइसकेको थियो। मेरो सानो जोनी, तिमीलाई म साह्रै मन पर्छु। तिमी यति टाढा छौ कि मेरो चुम्बन तिमीसँग पुग्न सकिरहेको छैन। यो चिठी किन लेखे त थाहा छ? वास्तवमा प्रश्न सोध्ने के तिमी पनि मलाई यति नै माया गर्छौ जति म तिमीलाई गर्छु? मलाई तुरन्त जवाफ लेखेर पठाऊ। हजारौं चुम्बन तिम्रो डलीको तर्फबाट। नमस्कार मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु। कृपया यस भिडियोबाट तपाईँले केही न केही नयाँ कुरा विश्वको महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको यो जीवनीबाट केही न केही पाउनुभयो भने, तपाईँको जीवनमा प्रभावित पार्ने केही कुरा पाउनुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा बाँच्ने बेच्ने अर्थात् भेट्ने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।